पोखरामा खेलकुद प्याराग्लाइडिङको व्यवसायिक उडान सुरु हुने भएपछि व्यवसायीहरू उत्साहित भएका छन्। कोरोना भाइरसका कारण देश लकडाउन भएपछि गत चैत 11 गते व्यवसायिक उडानहरू बन्द थिए। पछिल्लो समय सरकारले लकडाउन खोलेको र आन्तरिक हवाई उडान समेत सुचारू गर्ने तयारीसँगै पोखरामा पनि प्याराग्लाइडिङको व्यवसायिक उडान हुन लागेको हो। कोरोनाका कारण विगत 6 महिनादेखि बन्द रहेका प्याराग्लाइडिङ सञ्चालनका लागि असोज 5 गतेबाट नेपाल हवाई खेलकुद संस्था नाले तयारी सुरु गर्ने जनाएको हो। नेपालको हवाई कम्पनीहरूले 5 गतेबाट नै उडान थाल्ने तयारीसँगै नाले समेत आन्तरिक पर्यटकलाई लक्षित गर्दै व्यावसायिक उडान सुरु गर्ने भएको अध्यक्ष कृष्ण भण्डारीले जानकारी दिनुभएको छ।
अब नेपाल सरकारले चाहिँ उड्डयनलाई पनि भोलिदेखिबाट खुल्ला गरेसँगै हामीले पनि प्याराग्लाइडिङलाई सञ्चालन गर्ने सोच गरेका छौँ र अब नेपाल सरकारले पनि एउटा प्रोटोकल मेन्टेन त गरेको छ। अब कति त्यो व्यवहारिक छ र कति आवश्यक छ त्यसलाई पनि हामीले पनि त्यसलाई अध्ययन गरेर एकदमै आवश्यक जुन खालको प्रोटोकल छ त्यसलाई एउटा आचार संहितै बनाएर सम्पूर्ण कम्पनीहरूलाई चाहिँ हामीले त्यो पत्राचार गर्छौँ र त्यो अनुसार नै कम्पनी सञ्चालन गर्नुहोस्। पर्यटकहरूलाई चाहिँ यो अहिलेको चाहिँ जुन कोभिडको महामारी छ त्योबाट हामीबाट चाहिँ उहाँहरूले नसर्ने गरी नै एउटा परिपक्वता हिसाबले चाहिँ हामी सञ्चालन गर्छौँ।
तपाईँहरूले चाहिँ यो सबै चिज खोलिहाल्यो के अरे हाम्रो पनि खोलिहाल्नु भन्ने मानिसहरूले खोल्न लागेको हो कि होइन? अब बाध्यतै भयो, अब यो चाहिँ बन्दै हुने भयो, समस्या हुने भयो खोल्न।
अब यो प्याराग्लाइडिङ अलिकति यो एउटा कपडाको मेटेरियलको पनि हो यो प्याराग्लाइडरहरू, र यिनीहरू चाहिँ धेरै लामो समयसम्म र अहिले बर्खाको समय पनि पऱ्यो, संयोगले लामो समयसम्म नउडाइराख्दाखेरि यो पनि आफैमा डिप्रिसिएसन हुने, यसलाई पनि उडाएर अलिकति फ्रेस हावा र घाममा चाहिँ सुकाउनु पर्ने एउटा हाम्रै बाध्यता पनि थियो। र अर्को कुरा अब यो पर्यटन अलिकति अस्ताउँदै गएको पर्यटनलाई सम्पूर्ण पर्यटनका स्टेक होल्डरहरूले अब होटल खोल्ने, रेस्टुरेन्टहरू खोल्ने, प्याराग्लाइडिङ यो एडभेन्चर एक्टिभिटिजहरू पनि सबै खुला गर्यो भने एउटा खालको मुभमेन्ट गर्ने भन्ने चाहिँ कुरा ले नै हामी चाहिँ अगाडि बढेका हौँ। र अब कतिपय चाहिँ इन्क्वायरीहरू पनि छ। अब अहिलेको बेलामा चाहिँ आन्तरिक पर्यटकहरू आउने, ल यो बेला चाहिँ एडभेन्चर गराउनु त धेरै समयसम्म हामी मोनोटोनस भएर बसेका छौँ भन्ने कुरा छ। यसलाई पनि समाधान गर्नलाई चाहिँ हामीले प्याराग्लाइडिङ एउटा एक्टिभिटीले चाहिँ अगाडि लाने सोच बनाएको।
अब हेर्ने हो भने यो कोरोनाको विषम परिस्थितिमा पोखरामा धेरै बाह्य पर्यटकहरू छैनन्, आन्तरिक पर्यटक नै पनि धेरै जसो आएको छैनन्, ठप्प छ धेरै जसो अवस्थामा होइन। यो बेलामा चाहिँ प्याराग्लाइडिङ सुचारू गर्नका लागि त्यसमा आबद्ध संस्थाहरू, कम्पनीहरू राजी छन्?
अब हामीले सबै कम्पनीलाई खोल्नै पर्छ, तपाईँहरूले उडाउनै पर्छ भनेर चाहिँ त्यस्तो बाध्यात्मक स्थिति चाहिँ गर्दैनौँ। अब जो जति कम्पनीहरू आफूमा रेडी हुनुहुन्छ उहाँहरूसँग जस्तै यो हाम्रो अहिले बिचको पिरियडमा कम्पनीका आरओसीहरू पनि नवीकरण नभएका छन्, पाइलटहरूको चाहिँ लाइसेन्स पनि नवीकरण नभएको अवस्था छ। यो अहिले चाहिँ सर्वोच्च अदालतले पनि 0 आवर मानेको अवस्थामा हामीले यी सबै कुराहरू फेरि हामीले भन्ने बित्तिकै तत्कालै चाहिँ सबै अपडेट भएर खुल्छन् भन्ने पनि छैन। जति अपडेट हुनुहुन्छ, जति चाहिँ एकदमै त्यसको लागि तयारी अवस्था हुनुहुन्छ उहाँहरूलाई आह्वान गर्ने हो। किनभने सबै कम्पनीहरूलाई चल्न सक्ने र त्यो खालको अहिले त्यो टुरिस्टहरू पनि पर्यटकहरू आन्तरिक या बाह्य जो भए पनि अहिले आउने स्थिति छैन। तैपनि हामीले एउटा सुरुवात चाहिँ गर्ने हो।
बजारमा हल्ला के सुनिन्छ भने प्याराग्लाइडिङ खोल्दैछ, मूल्य चाहिँ डबल हुँदैछ भन्ने कुरा सुनिन्छ, यथार्थ छ?
त्यो प्याराग्लाइडिङको कस्ट डबल हुन्छ भनेको त्यो हुँदैन।
कष्ट हो।
अहिले त हामीले त यस्तो विषम परिस्थितिमा हामीलाई माया मानेर हाम्रा चाहिँ जुन अब भोलि कस्टमर हुन आउनुहुनेछ उहाँहरूलाई त यो विषम परिस्थितिमा त हामीले सहुलियत दिने हो। हामीले हिजो जुन रेट लिँदै गरेका थियौँ, हाम्रो अफिसियल रेट त्यो थियो, त्यसमा मिनिमम पनि हामीले 30% जति चाहिँ डिस्काउन्ट गरेर मैले 30% त्योभन्दा चाहिँ अझ बढी होला, किनभने हामीले चाहिँ सरसल्लाह गरिसकेका छैनौँ, तैपनि एउटा विशेष सहुलियत चाहिँ प्रदान गर्छौँ हामीले, बढ्ने त कुरै छैन।
यो बिचको अवधिमा चाहिँ प्याराग्लाइडिङमा सम्बद्ध भएका व्यवसायी, पाइलट लगायतका व्यक्तिहरूको अवस्था कस्तो रह्यो विषय परिस्थितिमा चाहिँ?
अब यहाँ अलिकति दयनीय स्थिति नै रह्यो। अब कतिपय पुराना पाइलटहरू, प्याराग्लाइडिङ पाइलटहरू हुनुहुन्थ्यो, अलिकति उहाँहरूले कमर्सियल फ्लाइट पनि राम्रै गर्नुभएको थियो, सायद उहाँहरू चाहिँ अब अलिकति मेन्टेन गर्न सक्नुभयो होला। तर पछिल्लो पिरियडमा केही नयाँ पाइलटहरू चाहिँ आउनुभएको थियो, उहाँहरूले अलिक प्याराग्लाइडिङको सिक्ने क्रममा पनि यसको ग्लाइडरहरू खरिद अनि यो चाहिँ दुई तिनवटै ग्लाइडरहरू चाहिँ चेन्ज गर्नुपर्ने अवस्था भएको हुनाले अलिकति यो खर्चालु नै छ। त्यस्तो विषम परिस्थितिबाट अथवा त भर्खर सकेर अब चाहिँ कमर्सियल हिसाबमा जाने र दुई चार पैसा कमाउने भन्ने बेलामा नै यो अवस्था आएको हुनाले असाध्यै पीडामा पनि हुनुहुन्छ। र कोही कोही साथीहरू त अब पेसै डाइभर्ट हुने हो कि भनेर अन्य क्षेत्रतिर पनि मानसिकता बनाउनुपर्छ, कसैले सानो सानो सुरु पनि गरेका छौँ भन्ने कुरा पनि आएको छ। तैपनि के हो भने अब समस्या भएको बेलामा फेरि छुट्टै अल्टरनेट ल्याएर गरिहाल्न सक्ने अवस्था त होइन, तैपनि त्यसको विकल्प चाहिँ खोजेको अवस्था पनि छ। र अहिले धेरैजसो पाइलटहरूलाई, कम्पनीहरू सबैलाई चाहिँ हामीलाई एकदम मर्का परेकै छ। अब यो हामीलाई मात्रै नभइकन अब संसारलाई परेको मर्कालाई हामीले त्यसरी नै हेर्नु पर्यो।
कोरोनाको जोखिमसँगै पोखरामा सञ्चालित प्याराग्लाइडिङ कम्पनीहरूले लाखौंको घाटा बेहोर्नु परेको र कतिपयका व्यवसाय नै धरापमा परेकोले आवश्यक सावधानीका साथ आफूहरू उडानका लागि तयार रहेको प्याराग्लाइडिङ पाइलट तथा ओपन स्काई प्याराग्लाइडिङका सञ्चालक शर्मिला शर्मा बताउनुहुन्छ।
भोलिबाट अब यो वायु सेवा अन्तर्गतका सेवाहरू चैत्र 11 गतेबाट बन्द भएसँगै हाम्रो व्यवसाय पनि बन्द भयो। भोलि असोज 5 गतेबाट वायु सेवा अन्तर्गतका सेवाहरू सुचारू भएसँगै हामी पनि आफ्नो तयारीमै छौँ। यसमा चाहिँ हाम्रा उपकरणहरू, यातायातका साधनहरू, कर्मचारीहरू, यसमा चाहिँ हामीले सबैभन्दा पहिला त पाइलटहरूको चाहिँ PCR test गराउँछौँ, उहाँहरूको हेल्थ टेस्ट गराउँछौँ। अनि कस्टमरको पनि अब हेल्दी कस्टमरहरू हेरेर होइन, अनि उहाँहरूलाई ज्वरो नाप्ने, सेनिटाइज गरेर अनि उपकरणहरू सेनिटाइज गरेर अनि त्यसरी नै गराउँछौँ। यो विश्वव्यापी महामारीमा चाहिँ टुरिज्म थला परेको स्थिति नै हो, यो त तपाईँहरूलाई पनि थाहा नै छ। अब अहिले नै फुल पावर चलाउँछौँ हामी भन्ने चाहिँ होइन, केही पुराना कस्टमरहरू अब बाँकी रहनुभएका, आफ्नो देश नफर्किएका पाहुनाहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि इन्क्वायरी छ। साथै अब आन्तरिक पर्यटन को लागि चाहिँ तयारी अवस्थामा रहेको अवस्था हो।
नेपाली पर्यटकहरूलाई चाहिँ अब सुविधा अब जस्तै टुरिस्टहरूलाई छुट्टै, नेपालीहरूलाई छुट्टै कस्ट छ कि के छ, कसो छ हजुरको यहाँ?
अहिले चाहिँ समान रेट नै छ, त्यस्तो छैन। सकेसम्म सहुलियत दिनेछौँ। यसमा पनि मेरो कम्पनी ओपन स्काई प्याराग्लाइडिङको चाहिँ 40% डिस्काउन्ट छ। आन्तरिक पर्यटनहरू आउनुहोस्, अब सुरक्षाका विधिहरू अपनाएर हामीसँग रमाइलो गर्नुहोस्, त्यही भन्न चाहन्छु।
विगत 5 वर्षदेखि पोखरामा रहेर व्यावसायिक प्याराग्लाइडिङ पाइलट रहेका नुरेन राणा भने उडान हुने भएपछि उत्साहित भएको बताउँछन्। परिस्थिति सहज हुने र फेरि पोखराको आकाशमा उड्नेहरूको भिड देख्न पाइनेमा उनी आशावादी छन्।
भोलिदेखि 5 गतेदेखि अब फ्लाइट सुरु हुने भन्ने चाहिँ कुराहरू छ है। जानकारी अब हाम्रो संस्था एसोसिएसन अब ना भन्ने संस्था छ एउटा प्याराग्लाइडिङको, अब उहाँहरूले पनि एउटा विज्ञप्ति जारी गर्नुभएको छ अरे भोलि 5 गतेबाट चाहिँ अब फ्लाइट सुरु हुने भनेर, सायद हुन्छ होला जहाँसम्म।
हजुरले यो ओपन स्काईमा आबद्ध हुनुभएको कति भयो?
5 वर्ष भयो।
5 वर्ष।
हजुर।
अनि अहिले यो लामो लकडाउनको समयपछि होइन फेरि सञ्चालन हुनु भएको छ, सुरु भइरहेको छ। हजुरले चाहिँ योभन्दा पहिला कमर्सियलले गर्नुभएको थियो कि अथवा के गरेर राख्नुभएको थियो?
त्यहाँभन्दा पहिला चाहिँ हामी चाहिँ जब बिगिनर कोर्स गरिसकेपछि 2 इयर्स चाहिँ अब आफू सेल्फ उड्नुपर्छ। 2 इयर्स सेल्फ उडिसकेपछि चाहिँ हामीले चाहिँ अब लाइसेन्स चाहिँ गभर्मेन्टबाट लाइसेन्स चाहिँ पाउँछौँ। अनि त्यसपछि चाहिँ अनि लाइसेन्स भइसकेपछि कम्पनीमा आबद्ध भएर हामी कम्पनीबाट कामहरू सुरु गर्छौँ। कोर्स चाहिँ यहीँ गरेको पोखरैमै। उड्नको लागि चाहिँ अब आफ्नो अहिले के अरे फन फ्लाइङको लागि चाहिँ धेरै ठाउँमाहरू नेपालको अब धेरै ठाउँहरूमा पनि भिजिट गरिसकेको छु। चाहिँ सिक्न चाहिँ यहीँ सिकेर चाहिँ अब यहीँबाट लाइसेन्स प्राप्त गरेर चाहिँ कमर्सियल फ्लाइङ चाहिँ अब व्यावसायिक रूपले चाहिँ यहीँ नै काम गरिरहेको छु अहिलेसम्म।
कतिको समय लाग्दो रहेछ यो स्ट्रगल गर्नको लागि, कतिको टाइम लाग्दो रहेछ पर्फेक्ट हुनको लागि?
अब स्ट्रगल त एकदम स्ट्रगल नै छ, गाह्रो नै छ है, त्यति इजी छैन प्याराग्लाइडिङ अब हावामा उड्ने जस्तो कुरा है। अब अलिकति अब आफ्नो मनोबल पनि अलिकति हौसला अगाडि बढाएर अलिकति अब गर्न सक्छु भन्ने हिसाबले अगाडि चलेर गर्नुपर्छ। अब गाह्रो नै छ, टाइम लाग्छ। अब सिकिसकेपछि पनि 2-3 वर्ष चाहिँ अब त्यसै उड्नुपर्छ होइन। अब त्यो बेला बेलामा बिच बिचमा पनि अब धेरै अब अलिकति अप्ठ्यारो बाधाहरू पनि अब सिर्जनाहरू हुन्छ होइन। अब बिचमा अलिकति गिभअप दिउँ कि जस्तो पनि बेला हुन्छ होइन। अब यो कोभिड-19ले गर्दाखेरि जहाँसम्म लाग्छ अब तत्कालीनै अब यहाँका आन्तरिक पर्यटकहरू पनि त्यसरी अब छिटै नै आउनुहुन्छ जस्तो त मलाई लाग्दैन होइन। जबसम्म अब कोभिडको अब भ्याक्सिन बनेर अब सञ्चालन भइसकेपछि नेपालमा पनि आएर यसो सबै अब व्यक्ति बाहिर चाहिँ सर्वसाधारणहरूले पनि अब भ्याक्सिन युज गर्नुभयो अरे भनिसकेपछि थोरै केही अब अलिकति डर त्रास चाहिँ थोरै कम भइसकेपछि सायद अब दसैँ तिहारको अब बिचतिर अब हाराहारीतिर चाहिँ जहाँसम्म चाहिँ आन्तरिक पर्यटकहरू अब पोखरामा घुम्न आउनुहुन्छ, प्याराग्लाइडिङ गर्नुहुन्छ भन्ने आशा छ।
पोखराको सारङकोटबाट उडान हुने पोखराको प्याराग्लाइडिङ इतिहास 20 वर्षभन्दा पुरानो हो भने पछिल्लो समयमा विशेष गरी चिनिया पर्यटकका लागि प्याराग्लाइडिङ थप आकर्षण बनेको समेत छ। 6 महिनादेखि बन्द भएको प्याराग्लाइडिङको असोज 1 गतेबाट सोलो उडान भने सुरु भइसकेको छ।